मान्य श्री शक्ति बहादुर बस्नेत, समय 3 मिनेट। यसपछि मान्य श्री रामहरि खतिवडा।
सम्माननीय सभामुख महोदय, हामी आज स्वास्थ्य बिमा सम्बन्धी जुन विधेयक पारित गर्न गइराखेका छौँ, अब यो स्वास्थ्य सेवाको क्षेत्रमा एउटा गुणात्मक खालको नै उपलब्धि हो र एउटा ऐतिहासिक उपलब्धि हो भन्ने मेरो पनि ठम्याइरहेको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क बनाउने कुरा संवैधानिक व्यवस्था भइसकेको सन्दर्भमा विशेषज्ञ सेवामाथि नागरिकको पहुँचको ग्यारेन्टी कसरी गर्ने भन्ने एउटा चुनौती हाम्रो अगाडि थियो। यसले विशेषज्ञ सेवामा नागरिकको पहुँच र एक्सेसलाई चाहिँ सुनिश्चित गर्न योगदान पुर्याउनेछ भन्ने मैले पुरै विश्वास लिएको छु। त्यसकारण अब यो विधेयक पारित भइसकेपछि अन्य विधेयकहरू जस्तै यो 91 दिन पछि नै लागू गर्ने व्यवस्था गरिरहनु आवश्यक छैन, किनकि स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम हामीले योभन्दा अगाडि पनि सञ्चालनमा आइसकेको कार्यक्रम भयो। यद्यपि अब ऐनको रूपमा हामी यसलाई अहिले ऐनको रूप अहिले दिँदैछौँ, तथापि यो कार्यक्रम पहिले सञ्चालन भइसकेको कार्यक्रमकै परिमार्जित र परिष्कृत स्वरूप भएको कारणले यसको निम्ति 91 दिन पर्खिराख्नुपर्ने आवश्यक हुन्छ जस्तो लागिराखेको छैन। मलाई समितिले दुईवटा महत्त्वपूर्ण कुराहरू सहमति गरेर आएको छ, यो ज्यादै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। पहिलो कुरा, यो बिमामा आम नेपाली नागरिक आबद्ध हुनेछन्, सबै नेपाली नागरिकहरू यो बिमा कार्यक्रममा आबद्ध हुनेछन्, यसको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लागेको छ। दोस्रो कुरा, प्रिमियम जो छ, योगदान रकमको कुरा छ, त्यो योगदान रकम हरेक नागरिकको वार्षिक आयको आधारमा निर्धारण गरिने भन्ने कुराले सामाजिक न्यायलाई स्थापित गर्ने कुरामा पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो धेरै महत्त्वपूर्ण प्रश्नहरू छन्। कतिपय विषयहरू यहाँ केही ध्यान दिन लायक छन्। स्वास्थ्य बिमा अन्य बिमा व्यवसाय जस्तो व्यावसायिक उद्देश्यले व्यावसायिक प्रयोजनका निम्ति खोलिएका बिमा संस्थानहरू छन्, बिमा कार्यक्रमहरू सञ्चालन गरेका बिमा कार्यक्रमहरू छन्। यो स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रमलाई, स्वास्थ्य बिमालाई हामीले त्योभन्दा अलिक फरक दृष्टिले हेर्नुपर्छ। उसो त आफैमा स्वास्थ्य सामाजिक अब सेवाको क्षेत्र छ, सामाजिक क्षेत्र छ, सरकारको क्षेत्र छ, यो सबै हिसाबले हेर्दा यसलाई व्यावसायिक प्रयोजनको निम्ति सञ्चालन गरिएका बिमा कार्यक्रमहरूभन्दा फरक दृष्टिले हेर्नुपर्दछ। त्यसैले पहिलो कुरा, यो स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम अर्थ मन्त्रालय अन्तर्गत होइन, यो स्वास्थ्य मन्त्रालय अन्तर्गत राख्नुपर्दछ। यो व्यावसायिक प्रयोजनको निम्ति नभएको कारणले यसलाई यहाँ करेक्सन गर्न जरुरी छ भन्ने मलाई लागेको छ। अब त्यसैले अब अर्को दोस्रो कुरा चाहिँ अब योगदान रकमको कुरा त भइहाल्यो, अब बिमामा पाउने सुविधाको कुरा छ, 50,000 प्रति परिवारको हिसाबले भन्ने छ, यसमा चाहिँ परिमार्जन जरुरी छ। 50,000ले मात्र विशेषज्ञ सेवामा आधारभूत स्वास्थ्य सेवा राज्यले निःशुल्क गर्ने व्यवस्था गरिसकेको सन्दर्भमा विशेषज्ञ सेवामा नागरिकको पहुँचको लागि ग्यारेन्टी गर्ने प्रसङ्गमा मलाई लाग्छ यो 50,000 अपर्याप्त छ, ज्यादै अपर्याप्त छ, यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ परिमार्जन गर्नुपर्दछ बिमा रकमको बारेमा। त्यसपछि गएर अर्को कुरा, यो पहिलो बिन्दु चाहिँ सरकारी अस्पताल नै हुनुपर्दछ र सरकारी अस्पतालमा त्यो सेवा सुविधा प्राप्त नभएको अवस्थामा, उपलब्ध नभएको अवस्थामा मात्र त्यहाँबाट प्रेषण गर्ने, रेफर गर्ने व्यवस्थालाई चाहिँ मिलाउनु पर्दछ। र पहिलो बिन्दु चाहिँ सरकारी मन्त्रालय नै सरकारी स्वास्थ्य संस्थानहरू नै हुने कुराको सुनिश्चित गर्नुपर्दछ। धन्यवाद।